सुनसरीको बराक्षेत्र नगरपालिका 3 मा उत्पादनको सम्पूर्ण कानुनी अनुमति लिएको Anti Snake Venom Serum Research and Manufacturing प्रालीले सर्पदंशको उपचारका लागि आवश्यक पर्ने औषधि नेपालमा पहिलो पटक उत्पादन गर्न लागेको हो। सो औषधि नेपालसहित 50 देशमा निर्यात हुने लक्ष्यका साथ काम भइरहेको कम्पनीले बताएको छ। सर्पको विषलाई घोडाको शरीरमा पठाएर त्यसले उत्पादन गर्ने एन्टिबडीलाई निकालेपछि औषधिको कच्चा पदार्थ बन्ने प्राविधिकको भनाइ छ। 2071 सालमै औषधि बनाउने अनुमति लिए पनि अहिले मात्र सरकारले कानुनी जटिलता हटाएपछि काम सुरु भएको कम्पनीले जनाएको छ। यहाँ हामी दृश्यमा देखिरहेका छौँ नेपालमै पाइने विभिन्न विषालु सर्पहरूमध्ये एक सर्प जो गोमन सर्प नेपालकै पहिलो सर्पदंश औषधालय बराक्षेत्र नगरपालिका वार्ड नम्बर 3 बेलामा निर्माण भइरहेको अवस्थामा यो संस्थाले बराक्षेत्र नगरपालिकामा मात्र नभएर विभिन्न स्थलहरूमा देखिएका भेटिएका ती विषालु सर्पहरूलाई यो संस्थाले समाउने र संरक्षण गर्ने, त्यति मात्र नभएर सर्पहरूबाट निस्केका विषहरूलाई सर्पले नै टोकेका औषधिहरू बनाउनको लागि प्रयोग गर्ने कुरा सर्पविज्ञ रामजी चौधरी यसो भन्नुहुन्छ।
यो हाम्रो सर यो सर्प दंश औषधालयको लागि चाहिँ सर्पकै औषधि बनाउनलाई हो खास चाहिँ।
रामजी सर, यो सर्प कहाँ कहाँबाट समाउनु भएको होला, यसको बारेमा केही जानकारी दिनुहुन्छ कि?
यो एउटा तपाईँको हिजो सोमबारे बराक्षेत्र नगरपालिका वार्ड नम्बर 7 सोमबारे कुखुराको खोरमा थियो एउटा चाहिँ। अनि तपाईँ यो एउटा चाहिँ अघि बिहान चक्रघटी बराक्षेत्र नगरपालिका वार्ड नम्बर 6 चक्रघटी त्यो हाम्रो सुभाष कृषि पसलमा बोराको चेपमा रहेछ। यो मैले भर्खर एउटा हिजो र एउटा आज समातेको। अब एक दुई दिन चाहिँ यसलाई चाहिँ म अनुसन्धान गरेर भनौँ न, एक दुई दिन खेलाएर यसको एक दुई दिन खेलाएर अनुसन्धान गरेर त्यसपछि म चाँडै अब एक दुई दिनभित्र हाम्रो पारीपट्टि बराक्षेत्र नगरपालिका वार्ड नम्बर 3 मा भएको त्यहाँ भएको सर्पदंश औषधालयको लागि हाम्रो चाहिँ रिसर्चको लागि सङ्कलन गर्दैछौँ। र विशेष गरेर हामीले अहिले चाहिँ यो किङ कोब्रा, यसलाई नाजा नाजा भन्छ वैज्ञानिक नाम, यस्तो सर्प चाहिँ हामीले रिसर्चको
सर्प
लागि हामी सङ्कलन गरिरहेका छौँ।
यसरी कोन्यायो भने चाहिँ के टोक्दैन हो सर?
यो यसले सुरक्षित महसुस गर्छ कि यसलाई असर गर्यो भने यो चाहिँ ठुलो रहेछ यार।
बिरालोलाई कन्या जस्तो त होला जस्तो।
त्यो सुँगुरलाई कन्या दिएछ क्या, त्यसो यसलाई पनि हेर्नु है। अब यसरी कन्याइदियो भने यसले सुरक्षित महसुस गर्दैछ क्या यसले। अब चाहिँ मलाई मार्दैन,
ए
केही गर्दैन। यसको I contact हेर्नुपर्छ क्या, नभए त अघि हान्छ यसले ठक्कै।
पुरा फोहोर पहेँलो पुरै बिस हराएको यहाँनिर एउटा कार्टुनमा राखेर कहाँ अन्डा खायो कस्तो घुमाएर तिनवटा अन्डा प्लुत।
अहिले हाम्रो रामजी सरले यो गोमन सर्पको विषलाई यहाँ निकाल्न गइराख्नु भएको छ। अब हामी यहाँ देख्न सक्दछौँ।
ओइ आउँदैन
केही गर्दैन, तँलाई मात्र हो खाने, राम सरले खाँदैन।
मेरोमा 20
केटाकेटीहरू पर पर बस्छ, पर पर।
विष
कत्रो कोल्टे भयो क्या बुढो भएर।
मुदो
यहाँ एउटा भाग्न आँट्यो है। जङ्गलमा हालिदिउँ ल पहिले।
ल अलिक वरबाट आउनु नि त। बराह टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा नमस्कार। म रामजी चौधरी र यहाँ मैले आज दुईवटा सर्प, हिजो एउटा र आज एउटा सर्प कलेक्सन गरेको छु। यो चाहिँ विशेष गरेर हाम्रो नेपालमा पहिलो पटक बन्दै गरेको anti snake venom research and manufacturing private limited Baraha क्षेत्र वार्ड नम्बर 3 को लागि यो सर्प मैले सङ्कलन गरेको। र तपाईँहरूले पनि आफ्नो घर वरपर टोल छिमेकमा गोमन सर्प, विशेष गरेर गोमन सर्प, करेट सर्प विषालु हुन्छ, अरू सर्प खासै विषालु हुँदैन र टोके पनि त्यसले खासै केही गर्दैन। र तपाईँहरूले देख्नुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सर्प तपाईँहरूले फोन गर्नुभयो भने, सम्पर्क गर्नुभयो भने आउने प्रयास गर्छौँ। अब त्यस्तो इमर्जेन्सी कुनै काम छैन भने म लगायत हाम्रो टोली सर्प सङ्कलनको लागि हामी त्यहाँ तपाईँहरूको ठाउँमा उपस्थित हुने प्रयास गर्छौँ। र कुनै समयमा अब बाध्यतावश अन्तै काममा गइएको छ भने, घरबाट टाढो गइएको छ भने चाहिँ आउन सकिँदैन र त्यसको लागि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। 9814362027 एनसेलको नम्बर र अर्को एनटिसीको नम्बर 9842056033।
त्यो केही जति
अहिले पफ पफ भन्नु न, फोहोर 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 फोहोर
यसलाई म पक्रेर हालिहाल्छु नि।
फोहोर फोहोर भन्दा टेरेन।
कस्तो भ्याट्ट हान्छ।
कत्रो यार, हेर्दै घिन लाग्छ यार।
दुधमा खानु
तिम्रो भनिरहेको राखेर आएको।
फोहोर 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 फोहोर।
औ, हामी चेष्टा गरेर।
तर अझै खेलाउनु पर्ने कस्तो यार,
हेप्छस् मलाई भन्नु न।
हेप्छ रामी सर, रामी सरलाई हेप्छ।
यस्तो ठाडो हुँदैन त हौ।
अरे भाले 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 पछि के हो भन्दा
रामजी सरले बाहेक अरूले पहिचान गर्न सक्दैन।
के हो रामी सर पत्ता लाउनुहुन्छ त्यसको? के हो भाले पोथी पत्ता लाग्छ? लाग्दैन? भरेमा लगाएर अन्डा पारो अनि पाएन भने भाले हो।
ल।
पोथी ल्याइदिनु।
मङ्गलयान भाग्यो भने।